प्रेरितको पुस्तक अध्याय 13। पावलको पहिलो प्रचार यात्रा। एन्टिओखियाको मण्डलीमा अगमवक्ताहरू र शिक्षकहरू अर्थात् बारनाबास, काला भनिने सिमियोन, कुरेनीका लुकियस, प्रान्तीका शासक हेरोदसँग हुर्केका मनेन र शाऊल थिए। तिनीहरूले प्रभुको आराधना गरिरहेका र उपवास बसिरहेका बेला पवित्र आत्माले भन्नुभयो, मेरो निम्ति बारनाबास र शाऊललाई त्यस कामको लागि अलग गर, जुन कामको निम्ति मैले तिनीहरूलाई बोलाएको छु। तब उपवास र प्रार्थना गरेर तिनीहरूले उनीहरूमाथि आफ्ना हात राखेर तिनीहरूलाई बिदा दिए। तब पवित्र आत्माद्वारा पठाइएका हुनाले तिनीहरू सिलुकियामा गए र त्यहाँबाट जहाजमा चढी साइप्रसतिर गए। सलामिसमा आइपुगेपछि तिनीहरूले यहूदियाका सभाघरहरूमा परमेश्वरको सुसमाचार प्रचार गरे। तिनीहरूलाई सहायता गर्न यूहन्ना तिनीहरूसँग थिए। जब तिनीहरू समस्त टापुको यात्रा गर्दै पाफोससम्म आइपुगे, तब त्यहाँ तिनीहरूले एकजना यहूदी झुटा अगमवक्ता बार-येशू भन्ने एकजना जादुगरलाई भेटाए। त्यो जादुगर एउटा प्रान्तका शासक सर्गियस पौलससँग बस्दथियो। सर्गियस पौलस बुद्धिमानी मानिस थिए। तिनले शाऊल र बारनाबासलाई बोलाएर परमेश्वरको वचन सुन्ने इच्छा गरे। तर एलुमास जादुगरले, किनकि ग्रीक भाषामा त्यसको नाउँको अर्थ यही हो, सर्गियस पौलसलाई विश्वासबाट फर्काउन खोजेर तिनीहरूको सामना गर्यो। तर शाऊलले, जसलाई पावल पनि भनिन्छ, पवित्र आत्माले भरिएर त्यसमाथि एकटक लाएर हेरे, तँ दियाबलसको छोरो, सारा धार्मिकताको शत्रु, सम्पूर्ण छल र दुष्टताले भरिएको, के तँ प्रभुको सोझो मार्ग बङ्काउन छोड्दैनस्? अब हेर, प्रभुको हात तँमाथि परेको छ र तँ अब केही समयसम्म घामको प्रकाश नदेख्ने भई अन्धो हुनेछस्। अनि उतिखेरै कुहिरो र अन्धकारले त्यसलाई छोयो र कसैले त्यसको हात पक्रेर डोर्याइदेला कि भनेर त्यो यताउता जान लाग्यो। तब प्रान्तका ती शासकले यो भएको देखेर विश्वास गरे, किनकि प्रभुको शिक्षामा तिनी छक्क परेका थिए। पिसिदियाको एन्टिओखियामा पावल र तिनका साथीहरू पाफोसबाट जहाज चढी पाम्फिलियाको पर्गामा पुगे र यूहन्ना चाहिँ तिनीहरूबाट छुट्टिएर यरूशलेम फर्के। तर तिनीहरू पर्गाबाट निस्केर पिसिदियाको एन्टिओखियामा आए र शबाथमा सभाघरभित्र गएर बसे। अब व्यवस्था र अगमवक्ताका पुस्तकको पाठ पढेपछि सभाघरका शासकहरूले तिनीहरूकहाँ यसो भनी पठाए, ए भाइ हो, तपाईंहरूसित मानिसहरूका निम्ति अर्थीको वचन केही छ भने भन्नुहोस्। तब खडा भएर पावलले हातले इसारा गरी भने, हे इस्राएलका मानिस र परमेश्वरको डर मान्ने हो, सुन्नुहोस्। इस्राएल जातिका परमेश्वरले हाम्रा पिता पुर्खाहरूलाई चुनिकन मिश्र देशमा रहँदा तिनीहरूलाई महान तुल्याउनुभयो र उहाँले शक्तिशाली बाहुलीको तिनीहरूलाई त्यस देशबाट निकाली ल्याउनुभयो। उजाड स्थानमा प्रायः 40 वर्षसम्म उहाँले तिनीहरूको हेरचाह गर्नुभयो। तब उहाँले कनान देशमा सातवटा जातिलाई नाश पारेर तिनीहरूका देशको अधिकार प्रायः 450 वर्षसम्म तिनीहरूलाई दिनुभयो। यी कुरापछि शमूएल अगमवक्ताको पालोसम्म उहाँले न्यायकर्ताहरू दिनुभयो। त्यसपछि तिनीहरूले राजा मागे र परमेश्वरले बेन्यामीन कुलका कीशका छोरा शाऊललाई 40 वर्षसम्म तिनीहरूमाथि राज्य गर्न दिनुभयो। उहाँले तिनलाई हटाउनुभएपछि दाऊदलाई तिनीहरूका राजा हुन खडा गर्नुभयो। उनको विषयमा परमेश्वरले गवाही दिएर भन्नुभयो, मैले यिशैको छोरो दाऊदलाई मेरो हृदय अनुसारको मान्छे पाएँ, जसले मेरा सबै इच्छा पूरा गर्नेछ। यही मानिसको भावी सन्तानबाट उहाँको प्रतिज्ञा बमोजिम परमेश्वरले इस्राएलका लागि एक मुक्तिदाता येशूलाई ल्याउनुभयो। उहाँ आउनुभन्दा अघि यूहन्नाले इस्राएलका सबै मानिसलाई पश्चातापका बप्तिस्माको प्रचार गरेका थिए। यूहन्नाले आफ्नो कार्य समाप्त गर्न लाग्दा भनेका थिए, तिमीहरू के ठान्छौ, म को हुँ? म ऊ होइन, तर मपछि एकजना आउनुहुनेछ, जसका खुट्टाका जुत्तासम्म पनि फुकाल्ने लायकको म छैन। ए अब्राहामका वंशको सन्तान र तिमीहरूमध्ये परमेश्वरको डर मान्ने ए भाइ हो, हामीकहाँ नै यो मुक्तिको सन्देश पठाइएको छ।
किनभने यरूशलेमका बासिन्दा र तिनीहरूका शासकहरूले उहाँलाई नचिनेर हरेक शबाथमा पढिने अगमवक्ताका वचनहरू नबुझेर उहाँलाई दण्डको आज्ञा दिई ती वचन पूरा गरे। ज्यान सजायको केही कारण नपाए तापनि तिनीहरूले उहाँलाई मार्नुपर्छ भनी पिलातससँग बिन्ती गरे र उहाँको विषयमा लेखिएका सबै कुरा तिनीहरूले पूरा गरेपछि तिनीहरूले उहाँलाई काठबाट झारेर चिहानमा राखे। तर परमेश्वरले उहाँलाई मृतकबाट जीवित पार्नुभयो। आफूसँग गालीलबाट यरूशलेममा आउनेहरूकहाँ उहाँ धेरै दिनसम्म देखा परिरहनुभयो र उनीहरू अहिले जनतामा उहाँका साक्षी छँदैछन्। परमेश्वरले पिता पुर्खालाई गर्नुभएको त्यो प्रतिज्ञाको सुसमाचार हामी तपाईँहरूकहाँ ल्याउँछौँ, अर्थात् कसरी परमेश्वरले येशूलाई जीवित पारी उठाएर त्यो कुरो हामी तिनीहरूका सन्तानका निम्ति पूरा गरिदिनुभयो, जस्तो दोस्रो भजनमा पनि लेखिएको छ, तिमी मेरा पुत्र हौ, आजको दिन मैले तिमीलाई जन्माएको छु। उहाँले ख्रीष्टलाई कहिले नसड्ने गरी मृतकबाट जीवित पार्नुभएको विषयमा चाहिँ यसो भन्नुभएको छ, म तिमीहरूलाई दाऊदलाई दिएका पवित्र र अटल आशीर्वाद दिनेछु। किनकि अर्को ठाउँमा पनि यसो भनिएको छ, तपाईले आफ्ना पवित्र जनको शरीर सड्न दिनुहुने छैन। किनकि उनको आफ्नै पुस्तामा परमेश्वरको उद्देश्य अनुसार सेवा गरेर मरेपछि उनका पितापुर्खाहरूसँग दाऊद गाडिए र उनको शरीर सडेर गयो। तर जसलाई परमेश्वरले मृतकबाट जीवित पार्नुभयो, उहाँको शरीर चाहिँ सडेन। यसकारण भाइ हो, तपाईहरूलाई थाहा होस् कि यी नै मानिसहरूद्वारा पाप क्षमा हुन्छ भन्ने घोषणा तपाईहरूलाई गरिएको छ। तपाई विश्वास गर्नेहरू हरेकले उहाँद्वारा नै सबै कुराबाट छुटकारा पाउनुभएको छ, जुन छुटकारा मोशाका व्यवस्थाद्वारा तपाईहरूका निम्ति सम्भव थिएन। यसकारण होसियार रहनुहोस्, नत्र त अगमवक्ताहरूका पुस्तकमा भनिएका यी कुरा तपाईहरूमाथि आइपर्नेछन्। हे निन्दा गर्ने हो, हेर र आश्चर्य मान अनि नष्ट भइजाऊ, किनकि तिमीहरूको समयमा म एउटा काम गर्छु, यस्तो काम जसको विषयमा कसैले बयान गरिदिए पनि तिमीहरूले कहिल्यै विश्वास गर्ने छैन। पावल र बारनाबास सभाघरबाट निस्केर जान लाग्दा आउँदो शबाथमा पनि यी कुरा सुनाइदिनुहोस् भनी मानिसहरूले तिनीहरूलाई बिन्ती गरे। सभा विसर्जन भएपछि धेरै यहूदीहरू र यहूदी मत मान्ने भक्तहरू पावल र बारनाबासको पछि लागे र तिनीहरूले उनीहरूसँग बोल्दै उनीहरूलाई परमेश्वरको अनुग्रहमा रहिरहनु भनी आग्रह गरे। अर्को शबाथमा झन्डै सम्पूर्ण सहर परमेश्वरको वचन सुन्नलाई उल्टेर आयो। भिडमा देख्दा यहूदीहरू डाहाले भरिए र पावलले भनेका कुराहरूको खण्डन गरे र तिनको निन्दा गरे। तर पावल र बारनाबासले साहस गरेर भने, परमेश्वरको वचन सर्वप्रथम तपाईहरूलाई नै सुनाउनु आवश्यक थियो। तपाईहरूले यसलाई इन्कार गरी आफैलाई अनन्त जीवनको अयोग्य ठहराउनु भएकोले हामी अब अन्य जातिहरूकहाँ जानेछौँ, किनकि प्रभुले हामीलाई यस्तो आज्ञा दिनुभएको छ, पृथ्वीको पल्लो छेउसम्म मुक्ति पुर्याउन मैले तिमीलाई अन्य जातिहरूका निम्ति ज्योति नियुक्त गरेको छु। जब अन्य जातिहरूले यी कुरा सुने, तिनीहरू खुसी भए र परमेश्वरको वचनको प्रशंसा गरे र अनन्त जीवनका लागि नियुक्त भएका जतिले विश्वास गरे। प्रभुको वचन सबै इलाकाभरि फैलियो। तर पावल र बारनाबासका विरुद्ध यहूदीहरूले भक्त र प्रतिष्ठित स्त्रीहरू र सहरका मुख्य मुख्य मानिसहरूलाई उक्साए र उनीहरूलाई आफ्नो साथ सिमाना बाहिर कटाइदिए। तर उनीहरू चाहिँ आफ्ना खुट्टाको धुलो तिनीहरूका विरुद्धमा टकटकाएर आइकोनियनमा आए। चेलाहरू आनन्द र पवित्र आत्माले भरिपूर्ण भए। प्रेरितको पुस्तक अध्याय 14। आइकोनियनमा पावल र बारनाबास। अब आइकोनियनमा तिनीहरू एकसाथ यहूदीहरूको सभाघरमा पसेर यस्तो किसिमले बोले कि यहूदीहरू र ग्रीकहरूको ठूलो दलले विश्वास गर्यो र विश्वास नगर्ने यहूदीहरूले चाहिँ अन्यजातिहरूलाई भट्काएर भाइहरूका विरुद्ध उनीहरूको मन तितो पारिदिए। प्रभुको भरोसामा साहससँग बोल्दै धेरै समयसम्म पावल र बारनाबास त्यहाँ रहे। प्रभुले तिनीहरूका हातबाट चिन्हहरू र अचम्मका कामहरू गराइकन आफ्नो अनुग्रहका वचनको गवाही दिनुभयो। तर सहरका मानिसहरूमा फाटो हुन गयो र कोही यहूदीहरूतर्फ र कोही प्रेरितहरूतर्फ लागे। अन्यजाति र यहूदीहरू दुवैले उनीहरूका शासकहरूसँग मिलेर तिनीहरूलाई सताउने र ढुङ्गा हान्ने प्रयत्न गरे। तिनीहरूले यो कुरा चाल पाए र लुकोनियाको सहरमा लुस्त्रा, डर्बी र छेउछाउका जिल्ला हुँदो भागेर गए र त्यहाँ तिनीहरूले सुसमाचार प्रचार गरी नै रहे। लुस्त्रा र डर्बीमा। अब लुस्त्रा सहरमा खुट्टा चलाउन नसक्ने एकजना मानिस बसिरहेको थियो। त्यो जन्मैको लङ्गडो थियो र कहिल्यै हिँडेको थिएन। पावलले बोलेको त्यसैले सुन्दै थियो। पावलले त्यसलाई एकटक लाएर हेरे र निको हुने त्यसको विश्वास छ भन्ने देखिकन ठूलो स्वरले कराएर भने, तेरो खुट्टाको भरमा सिधा उभि। अनि त्यो जुरुक्क उठ्यो र हिँड्न लाग्यो। जब पावलले गरेको यो काम भिडले देख्यो, तब तिनीहरूले लुकोनियाको भाषामा उच्च स्वरले यसो भने, देवहरू मान्छेको रूपमा हामीकहाँ ओर्लेर आएछन्। तिनीहरूले बारनाबासलाई ज्यूस देवता र पावललाई हर्मेस देवता भन्न लागे, किनकि यिनी चाहिँ मुख्य वक्ता थिए। सहरको अघिल्लोतिर भएको ज्यूसको मन्दिरका पुजारीले मूल ढोकाहरूमा गोरुहरू र फूलका मालाहरू ल्याएर त्यहाँका मानिसहरूसँग मिली बलिपूजा गर्ने इच्छा गरे। तर जब प्रेरितहरू बारनाबास र पावलले यो कुरा सुने, तब तिनीहरू आफ्नो वस्त्र च्याती यसो भन्दै कराएर मानिसहरूका बीचमा दौडदै गएर भने, मानिसहरू हो, तपाईहरू किन यस्तो काम गर्नुहुन्छ? हामी पनि त तपाईहरू जस्तै दुःख सुख भोग्ने मानिसहरू हौँ र तपाईहरूलाई यो व्यर्थका कुराहरूबाट जीवित परमेश्वरतर्फ फिराउनलाई सुसमाचार सुनाउँछौँ, जुन परमेश्वरले स्वर्ग, पृथ्वी, समुद्र र तिनका भएका यावत थोक बनाउनुभयो। उहाँले अघि बितिसकेका पुस्तामा सब जातिहरूलाई आफआफ्नै रीतिअनुसार चल्न दिनुभयो। तापनि उहाँले आफूलाई गवाहीबिना छोड्नुभएन, किनकि उहाँले भलो गरेर तपाईहरूलाई स्वर्गबाट पानीको झरी र फलवन्त ऋतु दिनुभयो र तपाईहरूका हृदयलाई भोजन र आनन्दले सन्तुष्ट पार्नुभयो। यी कुरा सुनेर तिनीहरूले मुस्किलले तिनीहरूलाई बलिपूजा चढाउनबाट ती मानिसहरूलाई रोके। तर कुनै कुनै यहूदीहरू एन्टिओखिया र आइकोनियाबाट त्यहाँ आइपुगे र भिडलाई मनाएर पावललाई ढुङ्गा बर्साए र तिनी मरे होलान् भनेर सहरदेखि बाहिर घिस्याएर लगे। तर जब चेलाहरू तिनको वरिपरि उभिए, तिनी उठे अनि सहरभित्र पसे र भोलिपल्ट बारनाबाससँग निस्केर डर्बीमा गए। सिरियाको एन्टिओखियामा तिनीहरूले त्यस सहरमा सुसमाचार प्रचार गरेर धेरै चेलाहरू बनाए र तिनीहरू लुस्त्रा, आइकोनियन र एन्टिओखियामा फर्के। चेलाहरूका आत्मालाई सृदित गराउँदै उनीहरूलाई विश्वासमा रहिरहने अर्ती दिए र धेरै कष्ट सहेर हामी परमेश्वरको राज्यमा प्रवेश गर्नुपर्छ भनी उनीहरूलाई भने। जब तिनीहरूले उनीहरूको हरेक मण्डलीमा एल्डरहरू नियुक्त गरे, तब प्रार्थना र उपवाससहित उनीहरू आफूले विश्वास गरेका प्रभुको जिम्मामा उनीहरूलाई सुम्पिदिए। त्यसपछि तिनीहरू पिसिदियाबाट भएर पाम्फिलियामा आए। पर्गामा वचन प्रचार गरेर तिनीहरू अटालियामा झरे। अनि त्यहाँबाट तिनीहरू समुद्र यात्रा गरी एन्टिओखियामा गए, जहाँ तिनीहरूले पूरा गरेका कामको निम्ति परमेश्वरको अनुग्रहमा तिनीहरूलाई अर्पण गरिरहेको थियो। जब तिनीहरू एन्टिओखियामा आइपुगे, तब मण्डलीलाई भेला गराए अनि परमेश्वरले तिनीहरूका साथमा गर्नुभएका सबै कामको बयान गरे र कसरी उहाँले अन्यजातिहरूका निम्ति विश्वासको ढोका खोलिदिनुभयो सो सुनाए। तिनीहरू त्यहाँ चेलाहरूसँग निकै दिन बसे। प्रेरितको पुस्तक अध्याय 15। यरूशलेमको परिषद। अब कोही मानिसहरूले यहूदियाबाट एन्टिओखियामा आएर भाइहरूलाई यस्तो शिक्षा दिन लागे, तिमीहरू मोशाको रीतिअनुसार खतना भएनौ भने त तिमीहरूको उद्धार हुन सक्ने छैन। तब पावल र बारनाबासको तिनीहरूसँग धेरै मतभेद र वादविवाद भएपछि त्यहाँका भाइहरूले पावल र बारनाबास र अरू कतिजनालाई यस प्रश्नको फैसलाको निम्ति प्रेरितहरू र एल्डरहरूकहाँ यरूशलेम जानलाई नियुक्त गरे। मण्डलीका सदस्यहरूले तिनीहरूलाई त्यहाँबाट बिदा दिए। तिनीहरू फोनिके र सामरियाबाट भएर जाँदा अन्यजातिहरूले प्रभुलाई ग्रहण गरेको कुरा तिनीहरूलाई सविस्तार सुनाए। यस खबरले त्यहाँका भाइहरू अत्यन्तै आनन्दित भए।
जब तिनीहरू यरूशलेम आइपुगे, तब तिनीहरूलाई मण्डली, प्रेरित र एल्डरहरूले स्वागत गरे। परमेश्वरले तिनीहरूसँग गर्नुभएका सबै कुराको प्रतिवेदन तिनीहरूले त्यहाँ दिए। तब फरिसी दलका कतिपय विश्वास गर्नेहरूले उभिएर भने, अन्यजातिहरूको खतना हुनु र तिनीहरूलाई मोशाको व्यवस्था पालन गर्ने आज्ञा दिनु आवश्यक छ। यस विषयमा सोचविचार गर्नलाई प्रेरितहरू र एल्डरहरू भेला भए। निकै बहस चलेपछि पत्रुसले खडा भएर तिनीहरूलाई भने, भाइ हो, तपाईंहरूलाई थाहै छ, सुरुका दिनहरूमा कसरी परमेश्वरले मेरो मुखबाट अन्यजातिहरूले सुसमाचारको वचन सुनुन् र विश्वास गरून् भनी तिमीहरूका बीचबाट मलाई चुन्नुभयो। हृदयका कुरा जान्नुहुने परमेश्वरले तिनीहरूलाई पनि हामीलाई जस्तै पवित्र आत्मा दिनुभयो र तिनीहरूलाई ग्रहण गर्नुभएको कुरा देखाउनुभयो। उहाँले तिनीहरू र हामीहरूका बीच कुनै भेदभाव राख्नुभएन, तर तिनीहरूका हृदय विश्वासद्वारा शुद्ध पार्नुभयो। यसकारण चेलाहरूका काँधमा यो जुवा राखिदिएर किन परमेश्वरको परीक्षा गर्नुहुन्छ? यो जुवा न त हाम्रा पितापुर्खाले न हामीले बोक्न सक्यौँ, तर हामी विश्वास गर्दछौँ कि प्रभु येशूको अनुग्रहबाट हामीले उद्धार पाएका छौँ, जसरी तिनीहरूले पनि पाएका छन्। तब सभामा सबै चुप बसे अनि अन्यजातिहरूका बीचमा परमेश्वरले तिनीहरूद्वारा कस्ता चिन्हहरू र आश्चर्यकर्महरू गर्नुभयो त्यसको बयान बारनाबास र पावलले गरे। उनीहरूले यो बयान गरे। तिनीहरू बोलिसकेपछि याकूबले यसो भने, भाइ हो, मेरो कुरा सुन्नुहोस्। परमेश्वरले आफ्नै नाउँको निम्ति अन्यजातिहरूबाट एउटा जाति छान्ने कृपा गर्नुभयो भन्ने कुरा सिमोनले बताएका छन्। यसै कुरासँग अगमवक्ताका वचन पनि मिल्छन्। यस्तो लेखिएको छ, यी कुरापछि म फर्कनेछु र दाऊदको भत्केको वासस्थान फेरि बनाउनेछु, त्यसको भग्नावशेष म फेरि बनाइदिनेछु र त्यसलाई खडा गर्नेछु र बाँकी मानिसहरूले परमप्रभुलाई खोज्न सकून् र सबै अन्यजातिहरूले पनि, जुनहरू पनि मेरा नाउँद्वारा बोलाएका छन्। यो कुरा परमप्रभु भन्नुहुन्छ, जसले प्राचीनकालदेखि यी कुराहरू जनाउनुभएको छ, जो सृष्टिको आरम्भदेखि जानिएका छन्। यसैकारण मेरो फैसला यो छ कि परमेश्वरतर्फ फर्कने अन्यजातिहरूलाई हामी दुःख नदेऊँ, तर तिनीहरूलाई यी कुरा लेखिदिऊँ कि तिनीहरू मूर्तिपूजाको अशुद्धताबाट अलग्ग रहून्, व्यभिचारबाट, गोख्रो अठ्याएर मारेको पशुको मासु र रगतबाट अलग्ग रहून्। किनभने अघिका पुस्तादेखि नै सहरैपिच्छे मोशाको व्यवस्थाको प्रचार भइरहेको छ, किनकि यो हरेक महासभा घरमा हरेक शबाथमा पढिँदैछ। परिषदको निर्णय। तब प्रेरितहरू, एल्डरहरू र सम्पूर्ण मण्डलीले मिलेर आफ्ना बीचबाट कतिपय मानिसहरूलाई चुनेर पावल र बारनाबाससँग एन्टिओखियामा पठाउन उचित ठाने। र भाइहरूमध्ये मुख्य मानिसहरू यहूदा भनिने बारसाबास र सिलासलाई चुने र तिनका साथमा उनीहरूले यो पत्र पठाए। एन्टिओखियामा, सिरिया र किलिकियामा रहने अन्यजाति विश्वासी भाइहरूलाई प्रेरितहरू र एल्डरहरूको अभिवादन। हामीले सुनेका छौँ कि हाम्रा बीचमा कुनै कुनैले हाम्रो आदेशबिना नै तपाईंहरूका मन अस्थिर तुल्याएर तपाईंहरूलाई कैयौँ कुराले दुःख दिएका छन्। यसकारण हामी सबैले सर्वसम्मतिले गरेको निर्णय अनुसार कतिपय मानिसहरूलाई चुनेर तिनीहरूलाई हाम्रा प्रिय बारनाबास र पावलका साथमा तपाईंहरूकहाँ पठाउन हामीलाई उचित लाग्यो। यी मानिसहरू यस्ता हुन् जसले हाम्रा प्रभु येशू ख्रीष्टको खातिर आफ्ना प्राण जोखिममा पारेका छन्। यसकारण हामीले यहूदा र सिलासलाई पठाएका छौँ। तिनीहरूले पनि सोही कुराहरू मुखैमा बताउनेछन्, किनकि पवित्र आत्मा र मानिसहरूलाई यो उचित लाग्यो कि यी आवश्यक कुराहरू बाहेक अरू बढी बोझ तपाईंहरूलाई बोकाउनु हुँदैन। तपाईंहरू मूर्तिहरूलाई बलि चढाएका थोक, रगत, गला अठ्याएर मारेको पशुको मासु र व्यभिचारबाट अलग्ग रहनुहोस्। यी कुराहरूबाट अलग्ग रहनुभयो भने असल हुनेछ। बिदा। बिदाबारी भएपछि तिनीहरू एन्टिओखियामा आए र समुदायलाई एकसाथ जम्मा गरेर सो पत्र दिए। पत्रमा भएका अर्तीका कुरा पढी तिनीहरू खुसी भए। यहूदा र सिलास आफैँ पनि अगमवक्ता भएका हुनाले भाइहरूलाई धेरै वचनद्वारा अर्ती दिएर तिनीहरूलाई बलिया गराए। यिनीहरूले केही दिन त्यहाँ बिताएपछि त्यहाँका भाइहरूले यिनीहरूलाई पठाउनेहरूकहाँ शुभेच्छासहित बिदा गरी पठाए। तर सिलासलाई त्यहीँ बस्न असल लाग्यो। पावल र बारनाबास चाहिँ शिक्षा दिँदै र प्रभुको वचन प्रचार गर्दै अरू धेरै जनाका साथ एन्टिओखियामा बसे। पावलको प्रचार यात्रा। केही दिनपछि पावलले बारनाबासलाई भने, आऊ, जुन जुन सहरमा प्रभुको वचन हामीले प्रचार गरेका थियौँ, ती सहरहरूमा फर्केर गई भाइहरूलाई भेट गरौँ र तिनीहरू के कस्ता छन् हेरौँ। बारनाबासले मर्कुस भनिने यूहन्नालाई तिनीहरूका साथमा लैजाने इच्छा गरे। तर पावलले मर्कुसलाई साथमा लैजान ठिक ठानेनन्, किनभने तिनी पाम्फिलियाबाट तिनीहरूसँग छुट्टिएर गएका थिए र तिनीहरूका साथ काम गरेका थिएनन्। तिनीहरूका बीचमा यति ठूलो मतभेद भयो कि तिनीहरू एक अर्काबाट छुट्टिएर बारनाबास मर्कुसलाई साथमा लिएर साइप्रसतिर गए। तर पावलले सिलासलाई चुने अनि भाइहरूबाट परमेश्वरको अनुग्रहमा अर्पण भई बिदा भए। मण्डलीहरूलाई बलिया गराउँदै तिनले सिरिया र किलिकियाको भ्रमण गरे। प्रेरितको पुस्तक अध्याय 16। पावल र सिलाससँग तिमोथीको भेट। पावल डर्बी र लुस्त्रामा पनि आए। त्यहाँ तिमोथी नाउँ भएका एकजना चेला थिए। तिनी एउटी विश्वासी यहूदी स्त्रीका छोरा थिए, तर तिनका बुवा भने ग्रीक थिए। लुस्त्रा र आइकोनियनका भाइहरूमा तिनको नाउँ चलेको थियो। तिनलाई पावलले साथमा लैजाने इच्छा गरे। ती ठाउँहरूमा रहने यहूदीहरूका कारणले गर्दा पावलले तिनलाई लगेर खतना गरे, किनकि तिनका बुवा ग्रीक थिए भनी तिनीहरू सबैलाई थाहा थियो। अब तिनीहरू सहरहरूका बाटो भएर जाँदा तिनीहरूले यरूशलेमका प्रेरितहरू र एल्डरहरूले गरेका निर्णयहरू यिनीहरूलाई पालन गर्नु भनी सुनाइदिए। यसरी मण्डलीहरू विश्वासमा दरिला हुँदै र संख्यामा दिनहुँ बढ्दै गए। माकेडोनिया जाने दर्शन। पवित्र आत्माबाट एसियामा वचन प्रचार गर्न मनाही भएकोले तिनीहरू फ्रुगिया र गलातियाका इलाकाहरू भएर गए। माइसियाको साथमा आएपछि तिनीहरूले बिथिनियातर्फ जाने विचार गरे, तर येशूका आत्माले तिनीहरूलाई जान दिनुभएन। तब माइसिया भएर तिनीहरू त्रोआसमा आए। राति पावललाई एउटा दर्शन भयो। माकेडोनियाको एकजना मानिस खडा भई तिनलाई बिन्ती गरिरहेको थियो, माकेडोनिया आउनुहोस् र हामीलाई सहायता गर्नुहोस्। तब तिनले यो दर्शन पाए। तुरुन्तै हामी माकेडोनिया जान तयार भयौँ। हामीले यो निश्चय गर्यौँ कि तिनीहरूलाई सुसमाचार प्रचार गर्न परमेश्वरले हामीलाई बोलाउनुभएको रहेछ। फिलिप्पीमा लिडियाको परिवर्तन। तब हामीहरू त्रोआसबाट जहाजमा चढी सोझै सामोथ्राकेतिर गयौँ र भोलिपल्ट नियापोलिसमा आइपुग्यौँ र त्यहाँबाट फिलिप्पीमा आइपुग्यौँ, जो माकेडोनियाको प्रमुख सहर र रोमी उपनिवेश पनि हो। हामी त्यस सहरमा केही दिन बस्यौँ। अब सबातमा सहरको ढोकाबाट बाहिर नदी किनारमा गयौँ, किनकि त्यहाँ प्रार्थना गर्ने ठाउँ छ भनी हामीले अनुमान लगाएका थियौँ। र त्यहाँ हामी बस्यौँ र जम्मा भएका स्त्रीहरूसँग बातचित गर्न लाग्यौँ। अनि थिआटीरा सहरकी निवासी बैजनी वस्त्रको व्यापार गर्ने लिडिया नाउँकी एउटी ईश्वरभक्त स्त्रीले हाम्रा वचन सुनिन्। पावलले बोलेका कुरा ध्यानसँग सुनुन् भनेर प्रभुले तिनको हृदय खोलिदिनुभयो। जब तिनी र तिनका घरका सबैको बप्तिस्मा भयो, तब तिनले हामीलाई बिन्ती गरिन्, यदि तपाईंहरूले मलाई प्रभुकी विश्वासिनी ठान्नुहुन्छ भने मेरो घरमा आएर बस्नुहोस्। र तिनले हामीलाई कर लगाइन्। पावल र सिलास झ्यालखानामा। जब हामी प्रार्थना गर्ने ठाउँमा गइरहेका थियौँ, तब जोखना हेर्ने आत्मा भएकी एउटी कमारी केटीसँग हाम्रो भेट भयो, जसले जोखना हेरेर त्यसका मालिकहरूका निम्ति धेरै कमाइ गरिदिन्थी। त्यो पावल र हाम्रा पछिपछि लागि र यसो भन्दै चिच्याई, यी मानिसहरू सर्वोच्च परमेश्वरका सेवकहरू हुन्। यिनीहरूले तिमीहरूलाई मुक्तिका बाटोको घोषणा गर्नेछन्। त्यसले धेरै दिनसम्म यसो गरिरही। तब पावलले मानेर फनक्क फर्की त्यस दुष्टात्मालाई भने, येशू ख्रीष्टको नाउँमा म तँलाई त्यसबाट निस्कने आज्ञा गर्दछु। अनि त्यो दुष्टात्मा त्यही घडी निस्किहाल्यो। तर त्यहाँका मालिकहरूले तिनीहरूका कमाइका आशा विफल भएको देखेर पावल र सिलासलाई समातेर बजारको चोकमा शासकहरूकहाँ तान्दै लगे। अनि तिनीहरूलाई सहरका हाकिमहरूकहाँ ल्याएर भने, यी मानिसहरू यहूदी हुन्। यिनीहरूले हाम्रा सहरमा गोलमाल मचाउँछन्। यिनीहरूले यस्ता यस्ता प्रथाहरू सिकाउँछन् जो हामी रोमीहरूलाई ग्रहण गर्न वा पालन गर्न न्यायसङ्गत छैन। तब भिडहरू मिलेर तिनीहरूमाथि जाइलागे। सहरका हाकिमहरूले तिनीहरूका वस्त्र च्यातेर फालिदिए र तिनीहरूलाई छडी लगाउने आज्ञा दिए। उनीहरूले तिनीहरूलाई निकै छडी लगाएपछि तिनीहरूलाई झ्यालखानामा हालिदिए र झ्यालखानाका हाकिमलाई यी कैदीहरूलाई कडा निगरानीमा राख्ने हुकुम दिए। यस्तो हुकुम पाएर उनले तिनीहरूलाई झ्यालखानाको भित्री भागमा लगी तिनीहरूका खुट्टामा थिगुरो ठोकेर राखिदिए। तर आधा राततिर पावल र सिलास प्रार्थना गर्दै परमेश्वरका भजन गाइरहेका थिए र अरू कैदीहरूले सो सुनिरहेका थिए। तब एक्कासी एउटा ठूलो भुइँचालो गयो र झ्यालखानाका जगहरू हल्लिए र तुरुन्तै जम्मै ढोकाहरू उघ्रिए र सबैका बन्धनहरू खुले। झ्यालखानाका हाकिम निद्राबाट ब्युझे र झ्यालखानाका ढोकाहरू उघ्रेका देखेर कैदीहरू सबै भागिसके भन्ठानेर उनले अपहत्या गर्ने विचारले आफ्नो तरवार थुते। तर पावलले चर्को स्वरले यसो भन्दै कराए, तपाईंले आफूलाई केही नोक्सानी नगर्नुहोस्, किनकि हामी सबै यहीँ छौँ। तब बत्ती बालेर उनी हामफाल्दै भित्र आए र डरले काँप्दै पावल र सिलासका अगाडि घोप्टो परे। तिनीहरूलाई बाहिर ल्याएर उनले भने, उद्धार पाउनलाई मैले के गर्नुपर्छ? अनि तिनीहरूले भने, प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुहोस् र तपाईंले उद्धार पाउनुहुनेछ, तपाईं र तपाईंको परिवारले। तिनीहरूले उनलाई र उनको घरमा भएका जति सबैलाई प्रभुको वचन सुनाए। जब रातको त्यही घडी उनले तिनीहरूलाई लगेर घाउ धोइदिए अनि उनी र उनका परिवारले तुरुन्तै बप्तिस्मा लिए। त्यसपछि तिनीहरूलाई घरमा ल्याएर तिनीहरूका सामुन्ने भोजन राखिदिए र परमेश्वरमा विश्वास गरे भन्ने कुरामा उनका सारा परिवारसँग उनी आनन्दित भए। तर उज्यालो भएपछि सहरका हाकिमहरूले सिपाहीहरूलाई यो आदेश दिई पठाए, ती मानिसहरूलाई छोडिदेऊ। तब झ्यालखानाका हाकिमले पावललाई यो कुरा सुनाए, सहरका हाकिमहरूले तपाईंहरूलाई छोडिदिने आदेश दिनुभएको छ, यसकारण अब निस्केर शान्तिसँग जानुहोस्। तर पावलले तिनीहरूलाई भने, हामी रोमी नागरिकलाई दोषी नै नठहराइकन उनीहरूले मानिसहरूका सामुन्ने पिटे र झ्यालखानामा पनि हाले र अब हामीलाई गुप्तमा निकाल्न खोज्छन्। के हुन सक्दैन? उनीहरू आफै जाऊन् र हामीलाई निकालेर लैजाऊन्। ती सिपाहीहरूले हाकिमहरूलाई यी कुरा सुनाए। तिनीहरू त रोमी नागरिक रहेछन् भनेर सुनेर उनीहरू डराए। उनीहरूले आएर तिनीहरूसँग क्षमा मागे र तिनीहरूलाई बाहिर लगे र सहर छोडी जाने अनुरोध गरे। तिनीहरू झ्यालखानाबाट बाहिर निस्केर लुदियाको घरमा गए र भाइहरूसँग भेटघाट गरेपछि उनीहरूलाई प्रोत्साहन दिई बिदा भए। प्रेरितको पुस्तक अध्याय 17। थेसलोनिकेमा। पावल र सिलास अम्फिपोलिस र अपोल्लोनियाको बाटो भएर थेसलोनिकेमा आए। त्यहाँ यहूदीहरूको एउटा सभाघर थियो। पावल आफ्नो आदतअनुसार तिनीहरूकहाँ भित्र गए र 3 सातासम्म धर्मशास्त्रबाट तिनीहरूसँग बहस गर्दै रहे। ख्रीष्टलाई अवश्य दुःख भोग्नु र मृतकबाट जीवित हुनुपर्थ्यो र यिनै येशू जसको सुसमाचार म तपाईंहरूलाई सुनाउँछु, उहाँ नै ख्रीष्ट हुनुहुन्छ भन्ने कुराको अर्थ खुलिकन तिनले प्रमाणित गरिदिए। तिनीहरूमध्ये कतिजना विश्वास गरेर पावल र सिलासतर्फ लागे। ठूलो संख्यामा ईश्वरभक्त ग्रीकहरू र कतिपय प्रमुख महिलाहरू पनि लागेका थिए। तर डाहाले भरिएर यहूदीहरूले बजारका बदमासहरूलाई जम्मा गरी फुल पठाएर सहरमा खैलाबैला मचाउन लागे अनि यासोनको घरमा हमला गरेर पावल र सिलासलाई जनताको सामुन्ने ल्याउन खोजे। तिनीहरूलाई फेला पार्न नसक्दा उनीहरूले यासोन र कुनै-कुनै भाइहरूलाई सहरका शासकहरूकहाँ यसो भनेर कराउँदै घिस्याएर ल्याए, संसारलाई उथलपुथल पार्ने यी मानिसहरू यहाँ पनि आइपुगेका छन्। यिनीहरू यासोनका पाहुना भएका छन् र तिनीहरू सबैले येशू भन्ने एक जना अर्कै राजा छन् भनेर कैसरका हुकुमको विरुद्ध काम गर्छन्। यो कुरा सुनेर मानिसहरू र सहरका शासकहरू आत्तिए। उनीहरूले यासोन र तिनका साथमा भएका बाँकी मानिसहरूसँग ठट्यौली लिएर तिनीहरूलाई छोडिदिए। भाइहरूले तुरुन्तै पावल र सिलासलाई राति नै बेरिया पठाइदिए। अनि जब तिनीहरू त्यहाँ पुगे, तब तिनी यहूदीहरूको सभाघरभित्र गए। यहाँका यहूदीहरू थेसलोनिकेकाहरूभन्दा बढी भला थिए, किनभने यिनीहरूले पूरा उत्सुकताका साथ वचन ग्रहण गरे र ती कुराहरू ठीकै त्यस्तै हुन् कि होइनन् भनी दिनहुँ धर्मशास्त्र छानबिन गर्थे। यसकारण तिनीहरूमध्ये धेरैले, साथै निकै जना उच्च घरानाका ग्रीक महिलाहरूले र पुरुषहरूले समेत विश्वास गरे। तर जब परमेश्वरको वचन पावलद्वारा बेरियामा पनि प्रचार भइरहेको छ भन्ने थेसलोनिकेका यहूदीहरूले थाहा पाए, तब उनीहरू त्यहाँ पनि भिडहरूलाई उचाल्न र उकास्न आइपुगे। तब भाइहरूले तुरुन्तै पावललाई समुद्रपट्टि पठाइदिए, तर सिलास र तिमोथी चाहिँ त्यहीँ नै बसे। पावललाई पुर्‍याउन जानेहरूले तिनलाई एथेन्ससम्म ल्याए। सिलास र तिमोथी चाहिँ जतिसक्दो चाँडै तिनीकहाँ आउनुपर्छ भन्ने आज्ञा पाएर तिनीहरू फर्के। एथेन्समा। पावलले तिनीहरूलाई एथेन्समा पर्खिरहँदा त्यो सहरमा मूर्ति नै मूर्तिले भरिएको देखेर तिनको आत्मा तिनीभित्र व्याकुल भयो। यसकारण तिनले यहूदीहरू र ईश्वरभक्त जनहरूसँग सभाघरमा र भेटिएका जतिसँग चाहिँ बजारमा दिनहुँ तर्क गर्थे। इपिक्युरी र स्तोइकी दार्शनिकहरूमध्ये पनि कतिले तिनीसँग वादविवाद गरे। उनीहरू कतिले भने, यो बकबके के भन्छ? अरूहरूले भने, अरू कुनै विदेशी देवीदेवताको प्रचार गर्नेजस्तो देखिन्छ, किनकि तिनले येशू र मृतकबाट जीवित हुने कुराको प्रचार गर्थे। जब तिनीहरूले तिनलाई अरियोपागसमा लगेर सोधे, तपाईँले दिनुभएको यो नयाँ शिक्षा के हो? के हामी जान्न सक्छौँ? किनकि तपाईँ हाम्रो कानमा अनौठा कुराहरू सुनाउँदै हुनुहुन्छ। यसकारण यी कुराको मतलब के हो सो हामी जान्न चाहन्छौँ। सबै एथेन्सवासीहरू र त्यहाँ बस्ने विदेशीहरू नौलो नौलो कुरा भन्न वा सुन्न बाहेक आफ्नो समय अरू कुनै कुरामा बिताउँदैनथे। पावलले अरियोपागसको बीचमा खडा गएर भने, एथेन्सका मानिस हो, तपाईँहरूलाई म सब कुरा अति धर्मानुरागी देख्दछु, किनकि घुमफिर गर्दै जाँदा तपाईँहरूले पुज्ने वस्तुहरू मैले देखेँ। मैले एउटा यस्तो वेदी पनि भेट्टाएँ जसमा अज्ञात देवताको निम्ति भन्ने खोपिएको रहेछ। यसैले जसलाई तपाईँहरू नजानिकन पुज्नुहुन्छ, उनलाई म तपाईँहरूका माझमा घोषणा गर्दछु। परमेश्वर, जसले संसार र त्यसमा भएका यावत थोक बनाउनुभयो, उहाँ स्वर्ग र पृथ्वीका प्रभु भएका हुनाले हातले बनाएको मन्दिरमा बास गर्नुहुन्न। उहाँलाई कुनै थोकको खाँचो परेजस्तो गरी मान्छेको हातबाट उहाँको सेवा हुनुपर्छ भनी नसोच्नुहोस्, किनभने उहाँले नै सबैलाई जीवन, सास र सबै चिज दिनुहुन्छ। उहाँले एक जनाबाट समस्त पृथ्वीमा बास गर्न मानिसको प्रत्येक जाति बनाउनुभयो। तिनीहरूका निवासका अवधि र सीमा पनि तोकिदिनुभयो। तिनीहरूले परमेश्वरलाई खोजुन्, सायद तिनीहरूले छामछुम गरेर उहाँलाई भेटाउलान् कि भन्ने आशमा यसो गरियो। तर पनि उहाँ हामी हरेकबाट टाढा हुनुहुन्न, किनभने हामी उहाँमा जिउँछौँ र उहाँका चहलपहल गर्छौँ र उहाँमा हाम्रो अस्तित्व छ। तपाईँहरूका आफ्नै कविहरूले पनि भनेका छन्, हामी निश्चय उहाँकै सन्तान हौँ। तब हामी परमेश्वरका सन्तान भएका हुनाले परमेश्वर सुन, चाँदी वा पत्थर जस्तै हो भनी हामीले ठान्नु हुँदैन। यिनीहरू चाहिँ मान्छेका कला र कल्पनाका प्रतिरूप मात्र हुन्। यस्तो अज्ञानताका समयलाई परमेश्वरले ध्यान दिनुभएन, तर अब प्रत्येक ठाउँमा सब मानिसहरूलाई पश्चाताप गर्ने आज्ञा दिनुहुन्छ, किनकि उहाँले एक दिन तोकिदिनुभएको छ, जुन दिन उहाँले आफूले नियुक्त गर्नुभएको एक जना व्यक्तिद्वारा धार्मिकता।
संसारको इन्साफ गर्नुहुनेछ। उनलाई मृतकबाट जीवित पारेर उहाँले सबै मानिसहरूलाई यसको प्रमाण दिनुभएको छ। जब तिनीहरूले मृतकबाट जीवित हुने विषयमा सुने, तब कसै कसैले गिल्ला गरे, तर अरूहरूले चाहिँ हामी फेरि यस विषयमा तिम्रो कुरा सुन्नेछौँ भने। त्यसपछि पावल तिनीहरूका बीचबाट गए, तर कोही मानिसहरू तिनका साथ लागे अनि विश्वास गरे। तिनीहरूमध्ये अरियोपागसका डियोनुसियस, दामारिस नाउँ भएकी एउटी स्त्री र अरूहरू पनि थिए।